फेरि पनि तपाईँहरूले यहाँ फाइनली घाँस काट्नु स्टार्ट भइसकेको छ। मेरो यहाँ थुपारेको छु। अब यो सबै काटेर सिनिक्क पार्नुपर्छ मैले। फाइनली घाँस सास काटेर पनि सबै काम सकेर खानासाना खाएर पनि अहिले चाहिँ भने म बसिरहेको छु। मेरो मिसेसले यहाँनिर झार उखाल्दैछ, घर सफा गर्दैछ। अब पुरा झारहरू पलाउँछ नि त बारीहरूतिर होइन, गुरानतिर यसरी। अनि मेरो छोरो यहाँ छ। हेलो भन्दै भाइ, हेलो भन्न, यहाँ छ मिसेस, हेलो भन्दै तिमी। Hello everyone, welcome back to my YouTube channel. र न्यू डे अनि न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला र मलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनुहोस् होला। र म सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु र आजको भ्लग पनि यसरी नै सुरु हुन्छ। र हाम्रो बारीमा हेर्नुहोस् मकैहरू उम्रेर अहिले यस्तो भएको छ। र के गर्नु, बस्तीमा अब मकैहरू उम्रिन पनि सुरु भयो। अब बिस्तारै बिस्तारै यहाँनिर सबै अल्गो अल्गो हुन्छ, जङ्गल हुन्छ होइन। अब चाहिँ भने गाइस मेरो आजको भ्लगलाई स्टार्ट गरिरहेको छु, सुरु गरिरहेको छु। हाम्रो आमा यहाँ हुनुहुन्छ, गाईले पनि घाँस खाइसकेको छ। अब चाहिँ म केही कुछ गर्नुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फुल क्याक्टस, हेर्नुहोस् कति दामी फुलेको छ। साथीहरू यहाँ हेर्नुहोस्, बाटो पुरा मैला भएछ। अब यो बाटो सफा गर्ने बेला भएछ है, किनभने अहिले मान्छेहरू सबै बाटोमा हिँड्न छोडेका छन्। अनि किनभने आफ्नो आफ्नो गाडी छ, आफ्नो आफ्नो स्कुटी छ। अनि यो बाटो पुरानो बाटो हिँड्न छोडेका छन् र नानीहरू लिएर नानीको आमाहरू आउनुहुँदैछ यहाँनिर। यहाँ साइरा पनि हेलो भनिदेऊ, हेलो भनिदेऊ न। शर्मिला एक्लै ए ल। यो बाटो अब सफा गर्ने बेला भएछ। म त अहिले भ्याएको छुइनँ, अब कुनै दिन भ्याएछु भने यो बाटो सफा गर्दै गरेको पनि हाल्नेछु म है। यहाँनिर चाहिँ छ रोड, गाउँघरको रोड यस्तै हुन्छ, हेर्नुहोस्। म चाहिँ अहिले सुँगुरको मासु लिएर आउँदैछु, किनभने हाम्रो टिया दाजुकोमा सुँगुरको मासु काटेको थियो, मलाई 2 किलो राखिदिनु भएको रहेछ। 2 किलो ल्याएँ मैले। यहाँनिर छ हेर्नुहोस्, तर म देखाउँदिनँ तपाईँहरूलाई, किनभने तपाईँहरू कतिजना खानुहुन्न नि त होइन, खानुहुन्न, घिनाउनुहुन्छ, त्यही भएर म देखाउँदिनँ। तपाईँहरू कसले सुँगुरको मासु खानुहुन्छ मलाई कमेन्ट गर्नुहोला, र नखानेले कमेन्ट नगर्नुहोस् होला। मेरो घरमा पनि सुँगुर छ, पछि टिआर दाजुलाई मैले पनि मासु दिनुपर्ने हुन्छ, किन मलाई पनि दिनुभएको छ नि त। यहाँनिर छ मेरो सुँगुर। यहाँनिर चाहिँ फेरि मेरो मिसेसले पल्लोपट्टि होइन वल्लोपट्टि फेरि फुल रोप्दैछ यहाँनिर हेर्नुहोस्। चाहिँ मेरो बाख्राहरूले घाँस खाँदैछ। My lovely viewers, म तपाईँहरूलाई यी दिनहरूमा राम्रोसित भ्लग बनाएर सेयरिङ गर्न पाइरहेको छुइनँ, किनभने अहिले म बिजी भएकोले गर्दा होइन, घर बनाइरहेको छु, काम पनि गरिरहेको छु होइन, सबै कुरो गरिरहनुपर्छ। अहिले एकदमै बिजी छु, अनि त्यही भएर म अहिले तपाईँहरूलाई राम्रोसित भ्लग बनाउन सकिरहेको छुइनँ। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यही हो, म बिजी छु अलिकति। के भन्नु र, अब मान्छेलाई बेसी प्रेसर भयो भने होइन भ्लगहरू बनाउनु पनि धेरै साह्रो पर्दो रहेछ। त्यही भएर अब छोटो छोटो भ्लग कति भयो होइन, यसो तपाईँहरूको अगाडि यसो आउने एउटा रेगुलर भ्लग बनाउने एउटा होइन अब बनाइराखेको छु। रेगुलरको एउटा जिम्मेवारी मात्रै निभाउँदैछु रेगुलर भ्लग गरेर।
तर खासै भ्लग गर्नु सकेको छुइनँ। तर अब घरहरू कम्प्लिट भइसकेर, सबै घर कम्प्लिट भइसकेर अनि मात्रै म फेरि पनि रेगुलर भ्लगलाई बनाउन सक्छु होला भन्ने आशा छ। अनि यस्तै छ अब गाउँ बस्तीमा होइन, गाउँ बस्तीमा यस्तै अब कामहरू गर्नै पर्छ होइन, आफू पनि काम गर्नै पर्छ, आफ्नो घर पनि बनाउनै पर्छ। अब सबै कुरो सकेपछि चाहिँ म फेरि भ्लगलाई अलिक ध्यान दिएर बनाउने छु। र कतिजनालाई मेरो भ्लग मनपर्छ, लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मन पर्दैन भने चाहिँ तपाईँहरूले अब म के भन्नु सक्दिनँ त्यसमा चाहिँ है, म त्यसमा के भन्नु सक्दिनँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग, कृपया दया गरी कमेन्ट गर्नुहोस् होला। मैले जानिनँ भने पनि मलाई सिकाउनुहोस्, म पनि सिक्दैछु, म पनि तपाईँहरूबाट सिक्न चाहन्छु है। अनि अरू के भन्नु, यति नै छ, अब अरू केही भन्नु छैन मेरो होइन, म पनि सिक्दैछु। र फेरि पनि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। आज के कस्तो भ्लग भयो है, र अहिलेलाई यति नै राख्दछु।